पढ्दै कमाउँदै कसरी गर्ने होला भनेर सोचिरहनु भएको त छैन? हो, आज हामीले यही कुराकानी गर्नेछौँ। नमस्ते, म कल्पना, यहाँलाई स्वागत छ मनको गाँठो पडकास्टमा। हरेक हप्ता तपाईँले विभिन्न पेसा र व्यवसायमा संलग्न व्यक्तिहरूको कार्य अनुभव सुन्दै आउनुभएको छ। मनको गाँठो पडकास्टको आजको अङ्कमा भने अलिकति फरक, पढ्दै कमाउँदै गर्न चाहने युवाहरूको समस्या र अपेक्षा कसो छ त? अवसर दिने रोजगारदाता के भन्छन्? विद्यार्थी र रोजगारदातासँग गरिएको कुराकानी तपाईँलाई सुनाउनेछु। भन्न त अति सजिलो छ नि है, पढ्दै कमाउँदै, तर व्यवहारिक रूपमा कस्ता समस्या छन् त? सुनौ सिद्धार्थ गौतम बुद्ध क्याम्पस बुटोलमा स्नातक चौथो वर्षमा अध्ययनरत विद्यार्थीहरूको जवाफ जस्ताको तस्तै।
अब हामी गाउँबाट आउने प्रायःको आर्थिक स्थिति अब त्यति नाजुकै हुन्छ। हामीले काम गर्दै पढ्दै गर्नुपर्छ। काम नगरिकन हामीलाई अब पढ्न यताउति गर्न जीविकोपार्जन गाह्रो छ हामीलाई। त्यसको लागि चाहिँ अब यहाँ पढाइ र कामको बिचको तालमेल मिलेको छैन। हामीले टाइम पनि मिलाएको छैन। पढाइ स्कुल कलेजमा पढाइ हुन्छ 11-12 बज्छ, अनि काम गर्ने समय 9 बजेबाट सुरु हुन्छ। त उहाँहरूले बुझ्नुहुन्न, दुई तिनवटा पिरियड छोडेर जानुपर्ने अवस्था हुन्छ कहिलेकाहीँ। त्यसले गर्दाखेरि अब पढाइको तालमेल मिलेको छैन। अब हाम्रो यो पढाइको सिप पनि छैन, यो पढ्न त पढ्दै यो कोही काम लाग्दैन खै।
घर गएर फेरि खाना खाएर काममा जाँदाखेरि लेट हुन्छ। काममा गयो फेरि काम पनि उहीँ साँझ 6-7 बजीसम्म हुन्छ। फेरि 7 बजी घर जाँदाखेरि कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ। यता पढाइलाई पनि निरन्तरता दिन सकिँदैन अनि उता आफ्नो कामलाई पनि दुईतिर ध्यान कन्सर्ट गर्न नसकेको कारणले चाहिँ धेरै समस्याहरू आइरहेका हुन्छन्। पढेको पढाइ एकातिर हुन्छ, हामीले बाहिर गएर काम चाहिँ अर्कै गर्नुपर्ने हुन्छ। जस्तो पढ्यौँ त्यस्तै काम हुँदैन, यता थ्योरी अर्कै हुन्छ र फिजिकल काम चाहिँ टोटल्ली अपोजिट भइदिन्छ। त्यसैको कारणले पनि हामीलाई धेरै समस्याहरू हुन्छ। अब कलेजमा पनि हाम्रो पढाइ अनुसार हामीले भविष्यमा यस्तो गर्न सक्छौँ भनेर केही केही कुराहरू चाहिँ अब प्र्याक्टिकल्ली रूपमा सिकाइदिने भए पनि हामीलाई धेरै सजिलो हुन्थ्यो।
समय टाइम म्यानेजमेन्टमा गाह्रो हुने। अब यता क्लास चाहिँ बिहान 6 बजेदेखि 10 बजीसम्म 11 बजीसम्म हुने, उता काममा चाहिँ 9 बजे पुग्नुपर्ने। पढ्न आउँदाखेरि त उता काम छुट्ने, अब काममा जाँदाखेरि यता पढाइ छुट्ने, त्यही हो। अब काम गर्दै पढ्दै गर्नलाई समस्या नै छ विद्यार्थीहरूलाई।
मेन त हामीले नै भोगिराखेका छौँ। जस्तै म, मेरा साथीहरू पनि सँगै पहाडदेखि यहाँ आएर पढ्नेहरू पनि छन्। उनीहरूले एकतिर कलेजमा फी तिर्नुपर्ने समस्या हुन्छ होइन, अनि त्यसको लागि चाहिँ बाहिर गएर जब गरौँ भन्ने, उनीहरूको आफ्नो शिक्षा कम्प्लिट भएको लागि सर्टिफिकेट छैन, ब्याचलर सर्टिफिकेट, त्यसमा फेरि सैद्धान्तिक ज्ञान सिपहरू छैन के, सिप अनुसारको काम खोजी गर्छन्, त्यो चाहिँ सिप छैन, जसको कारणले गर्दाखेरि मेन समस्या हरेक विद्यार्थीहरूलाई गाह्रो भइरहेको छ।
अहिले स्नातक तह पढ्दै गरेका युवा विद्यार्थीहरूलाई प्रश्न गर्दा आउने जवाफ यही हो। साँच्चीकै यथार्थ यही हो त कि फरक पनि गर्न सकिन्छ? कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ समृद्धि हेयर ड्रेसिङ सलुनका सञ्चालक मोहन ठाकुर। हजुर मोहनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँले समृद्धि हेयर ड्रेसिङ सलुन 8 वर्षदेखि सञ्चालन गर्दै आउनुभएको छ। यो व्यवसाय सुरुवात गर्दाखेरिका चुनौती के थिए बताइदिनुहोस् न।
चुनौती त अब हामीले बुटोलमा यो व्यवसाय सुरु गर्दा युनिसेक्स सलुन भन्ने कुरा छँदै थिएन। हामी चाहिँ पहिलो हो। अनि पहिलो सलुन सुरु गर्दा चाहिँ अब केटाकेटी एकै ठाउँमा राखेर सेवा लिँदा चाहिँ अब यस्तो व्यवसाय पनि चल्छ र, अनि केटाकेटी एउटै ठाउँमा राखेर बाल काट्ने त्यस्तो कसले लिन्छ र, 6 महिनामै बन्द गरेर जान्छ भन्ने खालको टिका टिप्पणीहरू चाहिँ हुन्थ्यो बजारमा। तर पनि अब कुनै पनि पेसा व्यवसायमा, मेरो मात्र नभएर कुनै पनि पेसा व्यवसायमा हजुरको लगाव कतिको छ, निरन्तरता कतिको छ, होइन, टिकिराख्न रहिराख्न शक्ति कतिको छ भन्ने कुरा चाहिँ हो। प्यासेन्स खोज्छ कुनै पनि बिजनेसले। सबैसँग प्यासेन्स छ भने नातिकन लागिराख्नु भयो भने एउटा काममा पनि अब थोपा थोपा पानीले ढुङ्गा चिरे जस्तै गरेर हाम्रो पनि एउटा प्यासेन्स लेभलले चाहिँ हरेक चिजलाई चिर्न सक्छ, चुनौतीलाई चिर्छ, होइन। अब सुरुमा गर्दा त धेरै खालको चुनौतीहरू आयो, स्टाफ म्यानेज गर्न नसकिने, अनि स्किल्ड मेन पावर नपाउने। अहिले त धेरै खालको सहजता भएको छ, अब सिकाउने ठाउँहरू पनि धेरै छ बुटोलमा। अनि त्यति बेला चाहिँ सिकाउने ट्रेनिङ सेन्टरहरू पनि कम थिए, अनि त्यसले गर्दा स्किल्ड मेन पावर नपाउने अथवा पाइदिएको मेन पावरहरू पनि तपाईँको इजिली अभाइलेबल नहुने, भनेको कसैको कलेज हुने, कसैको अरू काममा आबद्ध हुने, कसैको बुटोलभन्दा बाहिर बस्ने, अनि उहाँहरू चाहिँ समयमै आइपुग्न नसक्ने।
अब हाम्रो काम फेरि कस्तो भने मान्छेले बिहानै आएर तपाईँको हेयर सर्भिस गरेर अथवा हेयर कट गरेर अनि आफ्नो काममा जानुपर्ने बाध्यता, अनि त्यो कारणले गर्दा हामीले चाहिँ त्यसलाई म्यानेज गर्न अब सिफ्टमा राखेर काम गराउँथ्यौँ स्टाफहरूलाई। कसैलाई बिहानको सिफ्टमा राख्थ्यौँ, कसैलाई दिउँसोको, कसैलाई साँझको। त्यसरी उहाँहरूलाई पनि काम गर्ने मान्छेहरूलाई पनि समस्या नहोस् स्टाफहरूलाई, अनि हामीलाई पनि त्यो समस्या नहोस् भनेर चाहिँ थियो चुनौतीहरू। अब आर्थिक चुनौतीहरूदेखि लिएर सबै धेरै कुराहरू थिए।
तपाईँ एउटा युवा उद्यमी हुनुहुन्छ। अर्को कुरा, अहिले युवाहरू जो स्नातक तह पढ्दै हुनुहुन्छ उहाँहरूले हामीसँग सिप पनि छैन र फेरि हामीले पढेको पढाइ चाहिँ त्यो खालको व्यवहारिकता पनि छैन, काम गर्न जाँदा पनि काम पाइँदैन भनेर एकदम बेरोजगारीमा भौतारिरहनु भएको छ। कसरी जोड्न चाहनुहुन्छ?
हेर्नुहोस्, अब पढेको चिज हाम्रो व्यवहारमा लागू हुँदैन भन्ने कुरा छँदै छैन। हेर्नु, मैले पनि अब विषय एउटा पढेँ, काम एउटा गरिरहेको, तर मैले अनुभव गरेको चिज के हो भने हाम्रो पढाइले हामीलाई एउटा कन्फिडेन्ट दिन्छ, हामीले हाम्रो ज्ञान जुन लिएको हुन्छ यसले चाहिँ कन्फिडेन्ट दिन्छ। तर के हो भने स्किल चाहिँ एसेन्सियल हो, मेन्डाटरी हो। स्किल छ भने हामी जहाँ पनि गएर काम गर्न सक्छौँ। तर स्किल सँगसँगै तपाईँसँग योग्यता छ होइन, पढाइ छ भने त्यसले चाहिँ अझ थप सफलता दिन्छ। त्यसले गर्दा मैले पढेर के गर्ने, यो मैले अहिले पढिरहेको कुराहरूलाई मैले व्यवहारिक रूपमा उतार्न सक्दिनँ भन्ने कुरा राख्नु चाहिँ मान्यता गलत हो। किनभने पढाइ पनि त्यत्तिकै आवश्यक छ, ज्ञान पनि त्यत्तिकै आवश्यक छ, सँगसँगै सिप पनि आवश्यक छ। त्यही भएर तपाईँले पढ्दै हुनुहुन्छ, सँगसँगै सिप पनि सिक्दै हुनुहुन्छ भने तपाईँले काम पाउन सजिलो छ। देश वा विदेश जहाँ पनि सिप छ भने चाहिँ काम पाउन सजिलो छ। तर सिप सँगसँगै तपाईँले आफ्नो योग्यतालाई पनि बढाउँदै जानु।
जस्तो समृद्धिमा कुनै युवा स्नातक भनौँ एउटा विषय लिएर पढिरहेछ, तर यहाँ आएर सिप सिक्न चाहन्छ भने कसरी जोडिने र उसलाई समय कति बेला मिलाउन सकिन्छ?
होइन, मजाले सकिन्छ। हामीसँग अहिले त हामी अब हेयर कटिङ, हेयर ड्रेसिङ ट्रेनिङहरू छ हामीसँग, विभिन्न सिफ्टमा छ। बिहानदेखि साँझसम्म गरेर तिनवटा सिफ्टमा चाहिँ हामीले ट्रेनिङ मिलाइरहेका छौँ, चलाइरहेका छौँ। सो उहाँहरूलाई मिल्ने टाइममा आएर उहाँहरूले सिक्न सक्नुहुन्छ। जस्तो अब बिहान कलेज पढ्नुभयो, दिउँसो एकछिन रेस्ट गरेर खानासाना खाएर 2 बजे ग्रुपमा आउन सक्नुहुन्छ। कसैको डे कलेज छ भने उहाँले बिहानको अथवा साँझको ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। स्किल्ड हुनुभयो भने हुन्छ के भने काम पाउनलाई सजिलो हुन्छ र सँगसँगै तपाईँको योग्यता आएर त्यहाँनिर जोडिन्छ, जहाँनिर तपाईँले त्यो स्किललाई अझ इन्हान्स गरेर लान सक्नुहुन्छ। जस्तो सिप मात्र सिकेको, स्किल मात्र जानेको मान्छेले के गर्छ, त्यो काम मात्र गर्छ, सीमित एउटा काम मात्र गर्ने भयो। तर तपाईँसँग ज्ञान छ, योग्यता छ भने तपाईँको सिपलाई इन्हान्स गर्दै लान सक्नुहुन्छ, फरक तरिकाले त्यसलाई मोडिफाई गरेर लान सक्नुहुन्छ। जस्तो मेरै हकमा भन्ने हो भने बाल काट्न त मेरो बाबाले पनि जान्नुहुन्थ्यो होइन, बाबाकै सँगसँगै लागेर मैले पनि सिकेँ। तर योग्यता हुन्थेन अथवा मैले पढाइ नगरेको भए म यो ठाउँमा पुग्थेन जस्तो लाग्छ मलाई। त्यसले गर्दा सिप र योग्यता दुइटै बराबर सँगसँगै लानुपर्छ।
पेसा जुनसुकै होस् तर जुनसुकैको एकाडेमी भए पनि फरक लैजान चाहिँ सकिन्छ भन्ने मान्यता तपाईँको हो?
हो, त्यसले चाहिँ कन्फिडेन्स दिन्छ तपाईँलाई। त्यसले चाहिँ सिपसँग ज्ञानलाई चाहिँ मिक्स गर्न जरुरी छ, किनभने फ्युजन गर्न सकियो भने त्यसले केही नयाँ चिजलाई जन्म दिन्छ, नयाँ परिकार जन्मिन्छ अथवा नयाँ आविष्कार हुन्छ त्यहाँबाट, र त्यो चिजले तपाईँलाई मार्केटमा अथवा समाजमा चाहिँ चिनिनलाई मौका दिन्छ।
सुरुको अवस्थामा जति बेला जनशक्ति पनि हामीले पाएनौँ भन्नुभएको थियो, अहिले चाहिँ अब तपाईँ एउटा युवा पनि हुनुहुन्छ, युवाका लागि चाहिँ त्यो जनशक्ति पूर्ति गरिरहनका लागि यहाँ त ट्रेनिङ सेन्टर पनि छ, कस्तो खालको योजना बनाएर ती युवाहरूलाई जोडिरहनु भएको छ जसले पढ्दै पनि छन् यता काम पनि सिक्दैछन्?
हजुर, अहिले धेरै युवाहरूले चाहिँ आएर सिकिराख्नु भएको छ। अब हामीले हाम्रो टार्गेट पनि कस्तो भने जसले बिहानमा कलेज लिइरहेको छ, दिनभरि उहाँसँग खाली समय, उहाँहरूलाई चाहिँ हामीले अझ टार्गेट गरिरहेको छौँ, किनभने कम्तीमा आएर त्यो खाली समयलाई सदुपयोग गर्ने। भोलि उहाँहरू रोजगारीमा लागिसकेपछि, काममा लागिसकेपछि अथवा एउटा पेसा व्यवसायमा लागिसकेपछि यो खाली समय चाहिँ रहँदैन होइन। त्यसले गर्दा अहिलेको खाली समयलाई उहाँहरूले सदुपयोग गर्न मजाले सिप सिकेर गर्न सक्नुहुन्छ। अथवा मेरै यही सिप सिक्नुपर्छ भन्ने छैन, जुन कुनै सिप सिकेर पनि उहाँहरूले समयलाई सदुपयोग गर्न सक्नुहुन्छ। र हातमा सिप आइसकेपछि अहिले हेर्नुहोस् यो फिल्ड यति वाइड भइसकेको छ, खाली बस्नै पर्दैन। चाहे देशमा होस् चाहे विदेशमा होस्, तपाईँको हातमा रोजगारी सिप छ, स्किल छ भने तपाईँ खाली बस्नु।
गाउँदेखि आएर जो सहरमा बस्नुहुन्छ उहाँहरूसँग त आर्थिक अवस्था पनि त्यति पुगेको हुँदैन कि सम्पन्नशाली हुनुहुन्न, के कमाउँदै गर्छु भन्नका लागि पहिला सिप चाहियो, सिपसँग जोडिनका लागि फेरि पहिला चाहिँ पैसा नै चाहियो। त्यस्ता युवाहरूका लागि विशेष योजना छ तपाईँसँग?
अब हामी यस्तै एकदमै उहाँहरूकै लागि भनेर टार्गेट त गरेका छैनौँ, तर कस्तो छ भने हाम्रो जुन स्किल दिने स्किल ट्रेनिङ सेन्टर छ त्यो एकदमै कस्टली चाहिँ छैन, त्यो सबैले एफोर्ड गर्न मिल्ने खालको छ।
एकदमै नोमिनल चार्जेसहरू मात्र छ। र उहाँहरूले अब मसँगै अहिले तपाईँले देख्नुभयो भने हामी झन्डै झन्डै 50 जना स्टाफ हुनुहुन्छ मेरो 5वटा ब्रान्चमा गरेर। 50 जनामा केही नभए पनि 15 देखि 20 जना चाहिँ हाम्रै ट्रेनिङ सेन्टरबाट उत्पादन भएको मेन पावर हुनुहुन्छ। र उहाँहरूको के हेर्नुभयो भने तपाईँले एक वर्ष पनि भएको छैन उहाँहरूले सिकेको, 3 महिना ट्रेनिङ गर्नुभयो अनि मसँगै आएर रोजगारी गर्नुभएको छ। र अहिले यही बिचमा उहाँले 15 देखि 20 हजार मासिक कमाउने भइसक्नुभयो। भनेको उहाँहरूको ट्रेनिङ सिक्दा चाहिँ तपाईँको मुस्किलले 50-60 हजार खर्च भयो होला, 3 महिनामा 60 हजार खर्च भयो। तर उहाँले 3 महिनापछि चौथो महिनाबाट उहाँले 15 देखि 20 हजार रुपियाँ कमाउने हुन सक्नुभयो। भनेको अब कसरी पनि जोड्न सक्नु पर्यो भने यो कुरालाई उहाँहरूले इन्भेस्टमेन्टको रूपमा बुझ्न पर्यो, लगानीको रूपमा बुझ्न पर्यो। सिकेर यदि यो सिप चाहिँ सिकेर काम लाग्दैन थियो भने चाहिँ यो लगानी खेर जान सक्छ अथवा सिकेर मात्र के गर्ने भन्ने हुन्थ्यो। तर यो यति पोटेन्सियल फिल्ड छ कि तपाईँको 3 मन्थ तपाईँले मजाले सिक्नुहोस्, 4 मन्थबाट तपाईँको हातमा रोजगारी आउँछ। त्यो पनि 15 देखि 20 हजार रुपियाँ तपाईँले पाउने गरी आउँछ भनिसकेपछि त यो इन्स्टेन्ट इन्कम दिने स्किल हो होइन।
स्थानीय पालिकाहरूले विभिन्न सिपमूलक तालिमहरूलाई बजेट खर्च गरिरहेको अवस्था, सिप दिइरहेको अवस्था छ। त्यो सिप दिँदाखेरि यदि यहाँहरूसँग सहकार्य भयो भने के के गर्न सकिन्छ? ती युवाहरू जोसँग पैसा छैन, सिपसँग जोडिन चाहन्छन्, व्यवसायसँग जोडिन चाहन्छन्, जोड्न सकिएला। यहाँको विचार, स्थानीय पालिकाहरूलाई दिने सुझाव र युवाहरूलाई दिने सुझाव चाहिँ के छ?
हो, अहिले धेरै अब यो स्थानीय पालिकाहरूको देखिरहेको हुन्छु, एकदमै नन प्रोडक्टिभ सेक्टरमा चाहिँ उहाँहरूले खर्च गरिरहेको अथवा त्यो तालिमहरू चाहिँ सञ्चालन गरिरहेको देख्छु मैले। जुन ट्रेनिङ अथवा स्किल सिकाइसकेपछि त्यो स्किल युजफुल नै नहुने खालको छ कति स्किलहरू चाहिँ। अथवा अब भनौँ न यही हेयर स्टाइलिङ पनि अथवा हेयर ड्रेसिङ पनि सिकाउँदै हुनुहुन्छ भने अलिकति एडभान्स फर्ममा सिकाउने गरौँ, जुन मार्केटको डिमान्ड के छ, मार्केटले के खोजिरहेको छ। आजभन्दा 10 वर्ष 12 वर्ष अगाडिको करिकुलम फलो गरेर सिकाएर त त्यो कामै छैन, त्यो म्यान पावर बिक्दै बिक्दैन मार्केटमा। त्यो हुनाले अब त्यसरी चाहिँ हामीसँग एप्रोच गर्न आउनुभयो वा त्यस्तो खालको मौका पाइयो भने हामीले पनि कति कन्सिडर गर्नुपर्छ हाम्रो तर्फबाट, त्यसको लागि पनि हामी तयार छौँ होइन। किनभने देशको मुख्य समस्या नै बेरोजगारी छ। त्यो बेरोजगारी समस्या यदि कम गर्नलाई हाम्रो पनि कुनै किसिमको योगदान रहन सक्छ भने त्यसमा हामीले कसरी गर्न सक्छौँ, त्यसमा चाहिँ हामी तयार छौँ।
अहिले धेरै युवाहरूले सुनिरहनु भएको छ यो कार्यक्रम, उहाँहरूलाई गर्न सकिन्छ, समय व्यवस्थापन तपाईँको हातमा हुन्छ भन्नका लागि एउटा प्रेरणादायी कुरा बताइदिनुहोस् न, तपाईँको विचारले मानेको कुरा।
गर्न नसकिने भन्ने होइन, हेर्नुहोस् म आफै पनि पढ्दै काम गर्दै आएको मान्छे हो होइन। त्यही भएर पढाइले हाम्रो प्रगति रोक्छ अथवा हामीलाई काम गर्न जानबाट रोक्छ भन्ने मान्यता नै गलत हो। किनभने यसलाई समयलाई म्यानेज गर्न सकियो भने होला एउटा पिरियड लास्टको एउटा दुईटा पिरियड छोड्न पर्छ होला होइन, अलिकति साँझमा अथवा रातिमा थोरै बढी मेहनत गर्न पर्छ होला अथवा एक्स्ट्रा क्लास लिनुपर्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर टाइम म्यानेजमेन्ट गर्न जान्नुभयो भने कामलाई र पढाइलाई सँगसँगै लान सकिन्छ। अहिले मेन कुरा चाहिँ स्किलको कुरा छ। यदि तपाईँ प्रपर स्किल लिएर आउनुहुन्छ भने मार्केट चाहिँ रेडी छ welcome गर्नलाई।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
आज हामीले पढ्दै कमाउँदै गर्नका लागि के गर्न सकिन्छ, चुनौती के छ, अवसर के छ र कसरी जोडिन सकिन्छ भन्ने विषयमा कुराकानी गर्यौं। मनको गाँठो पडकास्टको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? सुझाव सल्लाह छन् भने newskalpana.075@gmail.com मा पठाउन सक्नुहुन्छ। अर्को अङ्कमा फरक थप रोचक सङ्घर्षशील मनु खड्का विश्वकर्माको कथा लिएर आउने नै छु। यसको पर्खाइमा तपाईँले मनको गाँठो युट्युब च्यानल सब्सक्राइब भने गर्नुपर्छ है। नमस्ते।